मिरिक झिलमा माछाहरू धमाधम मर्न लागेको सुन्नमा आएको छ। माछा मर्नुको कारण थाहा नभए पनि गत सप्ताह झिलको होमडाँडा परिसरमा लच्छप्रै माछा मरिरहेको फेला पर्यो। झिल दूषित भएर हुन सक्ने अनुमान छ। यसमाथि शीघ्र पहलको खाँचो देखिएको छ भने सम्बन्धित निकायले झिलको माछाको संरक्षण गर्न प्रक्रिया थाल्नुपर्ने देखिएको छ। बिहिबार बिहान मिरिक बजारकी एउटी युवती आफ्नो साथीसँग मन्दिर जाँदा होमडाँडा क्षेत्रमा लच्छप्रै माछा मरेको देखेकीले उनले चिन्ता गर्दै माछा बचाउने आग्रह गरेकी छिन्।
Hi, good morning. म चाहिँ रिया, मिरिक बजारको हो। अनि आज म यो चिजको लागि यहाँ गरी भिडियो बनाइरहेको छु कि आज बिहान म र मेरो बहिनी जब हामी मन्दिर आएको थियौँ यहाँनिर पूजा गर्नु, तब परबाट हामीले सेतै देख्यौँ। अन्त मैले भनेँ मेरो बहिनीलाई कि के होला यस्तो सेतोहरू भने, तर जति नजदिक आयौँ हामी यो माछाहरू पुरा धेरै मरिरहेको रहेछ। अन्त मैले भनेँ के भएर यस्तो माछाहरू मरेला भने म र मेरो बहिनी कुरा पनि गऱ्यौँ। अन्त हामी जति नजदिक हामी पूजा गरेर आएर हामी झिलको छेउमा आएको त त्यो ठुलो ठुलो फिसहरूले गर्दा पनि सबै बेबी फिसहरू जो सानो सानो छ, उनीहरू भर्खर जन्मेकोहरू होला, उनीहरू पनि मरिरहेको छ। त्यो भएर मलाई यति धेरै विश्वास लाग्यो यो माछाहरू देखेर। अनि यति यो ठाउँ यति गनाइरहेको छ यो माछाहरूले गर्दा, अन्त यो पुरा इन्भाइरोमेन्टलाई यसले अब नराम्रो क्रिएट गर्दैछ। जग्गा जग्गा हेर्छु माछा मरिरहेको छ। अन्त म यति भन्छु कि सबैजना जो जो घरमा हुनुहुन्छ तपाईँले यो भिडियो हेर्नुहुन्छ, प्लिज आएर चाहिँ यो माछाहरू निकाल्नुमा हेल्प गर्नुहोस् होला, किनभने यो धेरै मरेको माछाहरूले गर्दा जो जिउँदो माछाहरू छ उनीहरूलाई पनि एफेक्ट गर्छ यिनीहरूले र उनीहरू पनि मर्छ। अनि हाम्रो मिरिकको मेन स्पेसालिटी नै यो झिल हो, यो माछाहरू हो। मान्छे कहाँ कहाँबाट माछा र झिल हेर्न आउँछ। अन्त यही नै हाम्रो छैन भने केही उयो हामीलाई उयो नै छैन, बेनिफिट केही नै छैन। अनि यहाँ अर्को कुरा पनि छ, अब यहाँ कति धेरै माछा मरिरहेको छ, निकालिरहेको छु हामीले, तर यहाँनिर यस्तो मान्छेहरू पनि छ कि यस्तो देखेर पनि उनीहरूले अझै माछा उनीहरूले फिसिङ गर्दैछ। त्यो भएर फिसिङ गर्नु पनि राम्रो। म चाहिँ यो सब देखेर चाहिँ फिसिङ पनि प्लिज नगरिदिनुहोस् होला, किन यो माछाहरूलाई मरिसकेको माछाहरूलाई अझै तपाईँहरूले जिउँदोहरूलाई पनि निकालेर नसकिदिनुहोस् होला। अनि मेरो हम्बल रिक्वेस्ट छ सबैजनालाई, मिरिकको सबैजना, कि हामी सबैजना भेटौँ र सबै यो माछाहरूलाई निकालिदिउँ भनेर म तपाईँहरूलाई भनिरहेको छु। अनि यहाँनिर कति छेउछेउमा मैले छेउबाट मात्रै यति माछा निकालेँ, त्यो बिच बिचदेखिको लिएर कति धेरै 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 माछा छ यहाँ मात्रै मैले एकछिनमै यति निकाल्न सकेँ भने त अब हामी सबै मिलेर कति निस्किन्छ होला। अनि यो माछाहरूले गर्दा अरू माछाहरूलाई चाहिँ केही अफेक्ट नहोस्, त्यो भएर चाहिँ तपाईँहरूले प्लिज आइदिनुहोस् होला अनि सबैजना मिलेर हेल्प गरौँ होला। Thank you.